नमस्ते, म नवराज। सर्वप्रथम त चार्टर्ड एकाउन्टेन्सी शिक्षाको बारेमा जानकारी लिनका लागि यो भिडियो हेरिरहनुभएका सम्पूर्ण विद्यार्थी तथा अभिभावकवर्गमा म मेरो व्यक्तिगत तथा प्राइम सिए परिवारको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। चार्टर्ड एकाउन्टेन्सी कोर्स समाजमा त्यति व्याप्त नभइरहेको अवस्थामा विगत 15 वर्षदेखिको मेरो आफ्नो अनुभवलाई चार्टर्ड एकाउन्टेन्ट भनेका को हुन्, यो पढ्नको लागि कति खर्च लाग्छ, कति समय लाग्छ, पढ्नको लागि गाह्रो छ भनिन्छ, कतिको गाह्रो हुन्छ त, यस्तै गरी यो पढ्नको लागि कस्ता विद्यार्थीहरूले पढ्न पाउँछन्, यावत यहाँहरूको जिज्ञासालाई यो खुल्दुलीहरूलाई समेट्ने प्रयास गरेका छौँ। सम्पूर्ण विद्यार्थी तथा अभिभावक वर्गको जानकारीमा आओस् भन्ने उद्देश्यले हामीले प्रस्तुत गर्न लागेका विषयवस्तुहरू नेपाली भाषामा प्रस्तुत गर्ने जमर्को गरिरहेका छौँ। विगतको 15 वर्षदेखिको हाम्रो अनुभवको आधारमा, मेरो अनुभवको आधारमा चार्टर्ड एकाउन्टेन्सी शिक्षा सुरु गर्नु अगाडि विद्यार्थीहरूले तथा चार्टर्ड एकाउन्टेन्सी कोर्स जोइन गर्नुभन्दा अगाडि, पढाउनलाई सुरु गर्नुभन्दा अगाडि अभिभावक वर्गहरूले केही पूर्व जानकारी लिनु आवश्यक छ। ती के हुन् त ती पूर्व जानकारीहरू भन्ने कुरा मैले यहाँ बुदागत रूपमा प्रस्तुत गर्न गइरहेको छु। त्यो बुदागत रूपमा प्रस्तुतिकरण गरिएका विषयवस्तुलाई पछि मैले केही व्याख्या गर्ने प्रयास गर्नेछु। यी विषयवस्तुहरू हुन्। विषयवस्तुहरूमा विषयवस्तु के के विषयवस्तु छन् अथवा कुन चाहिँ पक्षलाई हामीले ध्यान दिनु आवश्यक छ त भन्ने हिसाबमा मैले केही बुदागत हिसाबले प्रस्तुत गर्नुपर्दा एक नम्बरमा सिए अथवा भनौँ चार्टर्ड एकाउन्टेन्ट भनेका, सिए भनेका को हुन्, हैन, कस्तो व्यक्तिलाई हामीले चार्टर्ड एकाउन्टेन्ट भन्ने, पहिलो प्रश्न। दोस्रो प्रश्न, काम चाहिने चार्टर्ड एकाउन्टेन्टहरूको काम चाहिँ के हो त, के काम गर्छन् यी चार्टर्ड एकाउन्टेन्टहरूले? डाक्टर इन्जिनियरको काम हामी बुझ्छौँ, तर चार्टर्ड एकाउन्टेन्टको चाहिँ त्यति व्यापक रूपमा सोसाइटीमा नभएको हुनाले, समाजमा व्यापक रूपमा सिएहरू नभइसकेको अवस्थामा के काम गर्छन् त भन्ने कुरा नै पनि यहाँको जिज्ञासाको विषय हुन सक्छ। 3 नम्बरमा यसको चाहिने अवसर, पढिसकेपछि चार्टर्ड एकाउन्टेन्ट बनिसकेपछि अवसर छ कि छैन, छ भने के कारणले छ त अवसर, के कारणले हुन्छ भन्ने हामीलाई लाग्दैछ, त्यो हिसाबले पनि यहाँको चाहिँ जिज्ञासा हुन सक्छ। अब यति विषय जब हामी छलफल गर्छौँ, सिए भनेका को हुन्, के काम गर्छन् र कतिको अवसर छ, त्यसपछि चाहिँ मैले पढ्न पाउँछु कि पाउँदिनँ भन्ने विद्यार्थीलाई पढ्न सक्छ, अथवा मेरो बच्चाले, मेरो छोराले, मेरो छोरीले पढ्न पाउँछन् कि पाउँदैनन्, पाउँछन् कि पाउँदैनन् भन्ने चाहिँ अभिभावकको जिज्ञासा हुन सक्छ। त्यसको लागि मैले यहाँ चाहिने कसले पढ्ने अथवा कसले पढ्न पाउने भन्ने विषय मैले यो बुदामा यहाँहरूलाई प्रस्तुतिकरण गर्नेछु। यस्तै गरी 5 नम्बरको यसमा असाध्यै गाह्रो छ यो विषय भन्ने पनि सुनिएको हुन्छ, के वास्तवमै गाह्रो हो त, कति गाह्रो छ त भन्ने विषयमा छलफल गरौँला। 6 नम्बरमा खर्चको हिसाबले चाहिँ कतिको खर्चालु छ त, कहिलेकाहीँ 18-20 लाख रुपियाँसम्म लाग्छ रे सिए पढ्न भन्ने पनि सुनिन्छ, कहिलेकाहीँ 3-4 लाख रुपियाँले सिए पढ्न सकिन्छ रे भन्ने पनि सुनिन्छ। वास्तविकता के हो त, यो विषयमा हामी छलफल गर्नेछौँ। अर्को हाम्रो विषयवस्तु हुनेछ समय अवधि। समयको हिसाबले चाहिँ यो कोर्स कति वर्षको कोर्स हो, हैन, यो विषयमा हामी लेभल वाइज छलफल गरौँला, कुन लेभल कति समयको हुने र जम्मा समय कति लाग्ने भन्ने कुरा हामी छलफल गरौँला। अब यहाँसम्म आउँदाखेरि हामीलाई धेरै नै कुराहरूको जानकारी भइसकेको हुन्छ। चार्टर्ड एकाउन्टेन्ट भनेर कसलाई भन्ने, मैले यहाँ भने सिए भनेका को हुन्, कामको हिसाबले के काम गर्छन्, अवसरको हिसाबले कस्तो अवसर पाउँछन्, पढ्ने कसले अथवा कसले पढ्न पाउने, कसले नपाउने, गाह्रो कतिको गाह्रो छ, खर्च कति लाग्छ, समय कति लाग्छ, सबै कुरा मन पर्यो यहाँलाई। अब म सिए पढौँ भन्ने यहाँ निर्णयमा पुग्नुभयो, अथवा गार्जेनहरू, अभिभावकहरू म मेरो बच्चालाई, मेरो चाहिँ छोराछोरीलाई चार्टर्ड एकाउन्टेन्सी कोर्समा भर्ना गर्ने भएँ भन्ने निचोडमा पुग्नुभयो भने त्यसरी भर्नाको प्रक्रिया चाहिँ के त, अथवा पढ्ने चाहिँ कसरी गर्ने, तयारी, अथवा मैले भन्न खोजेँ भर्ना तथा तयारी कसरी गर्ने भर्ना तथा कक्षाको तयारी कसरी गर्ने भन्ने कुरा। र अर्को चाहिँ यो कोर्स वास्तवमा घरमै बसेर पनि पढ्न सकिन्छ अथवा कुनै शिक्षण संस्थाको सहयोग पनि लिन सकिन्छ। त शिक्षण संस्थाको सहयोग लिने यहाँको निचोड भयो भने त्यो शिक्षण संस्थाको छनौट गर्दा के कुरामा हामीले विचार गर्नुपर्ने हुन्छ त? त्यसो भएर हामीले शैक्षिक संस्था कसरी छनौट गर्ने अथवा भनौँ शैक्षिक संस्था छनौट गर्दाखेरि ध्यान दिनुपर्ने विषय चाहिँ के के हुन् त? हामीले कसरी छनौट गर्न सक्छौँ? शैक्षिक संस्था छनौट गर्दा के के विचार पुर्याउनु पर्ने हाम्रो आवश्यकताहरू हुन्छन्? यी विषयवस्तु मैले आज यहाँहरूसँग प्रस्तुत गर्नेछु। यहाँहरूको जानकारीको लागि मैले भने चार्टर्ड एकाउन्टेन्ट भनेका को हुन्, के काम गर्छन्, कस्तो अवसर छ, कसले पढ्ने, गाह्रो हुन्छ भन्छन्, किन गाह्रो, कति गाह्रो, खर्च कति लाग्ने, समय कति लाग्ने, भर्नाको अथवा पढ्ने तयारी कसरी गर्ने, शैक्षिक संस्था छनौट गर्दा कसरी छनौट गर्ने। अब यो विषयहरूलाई मैले यहाँहरूसँग प्रस्तुत गर्दाखेरि कतिपय विषयवस्तु चाहिँ यहाँको जिज्ञासा यसबाट मेटिएन भने मलाई आशा छ मैले पुरा रूपमा यहाँहरूलाई जानकार गराउने प्रयास गर्नेछु। तर पनि कतिपय जानकारीहरू यहाँहरूले यसबाट पाउन सक्नु भएन भने हाम्रो प्राइम सिएको अफिसमा पनि यहाँले सम्पर्क गर्न सक्नुहुन्छ। जानकारी पाउनु पर्ने, जानकारी पाउने यहाँको अधिकारलाई हामी सम्मान गर्दै हाम्रो आफ्नो दक्षता, क्षमता र हाम्रो आफ्नो व्यवस्थापनले भएसम्म हामीले चाहिँ यहाँहरूलाई जानकारी गराउनेछौँ। अब यो चार्टर्ड एकाउन्टेन्सी कोर्स वास्तवमा कुन विश्वविद्यालय अन्तर्गत हुन्छ त भन्ने यहाँहरूलाई लागिरहेको हुनसक्छ। यो वास्तवमा विश्वविद्यालय अन्तर्गतको कोर्स होइन। चार्टर्ड एकाउन्टेन्सी कोर्स भनेको एउटा पेसागत कोर्स हो, व्यावसायिक कोर्स हो। यसलाई एकाडेमिक कोर्स नमानेर प्रोफेसनल कोर्स भनिएको हुन्छ। प्रोफेसनल कोर्स कसरी र कहाँ गर्ने त? यो हरेक देशमा चाहिँ हरेक देशमा त्यो देशभित्रको लेखा व्यवसायको विकास, विस्तार र व्यवस्थित गर्नको लागि छुट्टै कानुनको व्यवस्था गरिएको हुन्छ। जस्तै हामीले नेपालको कन्टेक्स्टमा हेर्ने हो भने Nepal chartered accountants ऐन भनेर छ। नेपाल चार्टर्ड एकाउन्टेन्ट्स ऐन अथवा हामी यसलाई अङ्ग्रेजीमा चार्टर्ड एकाउन्टेन्ट्स एक्ट भन्छौँ। नेपालको चार्टर्ड एकाउन्टेन्ट ऐन अनुसार, नेपाल चार्टर्ड एकाउन्टेन्ट एक्ट अनुसार नेपालमा एउटा संस्थाको स्थापना भएको छ। त्यो संस्थालाई अङ्ग्रेजीमा the Institute of Chartered Accountants of Nepal भनिन्छ। The Institute of Chartered Accountants of Nepal भनिन्छ। यसैको सर्टकट फर्मलाई हामी भन्छौँ ICAN, आइक्यान। अथवा मैले भने अब नेपालमा आइक्यान भन्ने एउटा संस्था छ जुन नेपाल चार्टर्ड एकाउन्टेन्ट ऐन अनुसार स्थापना भएको संस्था हो। यो संस्थाको मुख्य काम देशभित्र लेखा तथा लेखा व्यवसायको विकास, विस्तार, प्रवर्धन, सम्वर्धन अथवा नियमन गर्ने यो संस्थाको मुख्य भूमिका ऐनले दिएको छ। भनेपछि हामीले चार्टर्ड एकाउन्टेन्सी कोर्स पढ्ने हो भने, यदि हामीलाई सिए बन्न मन छ, नेपालको चार्टर्ड एकाउन्टेन्ट बन्छु म भन्ने हो भने चाहिँ यो संस्थामा हामीले भर्ना भएर पढ्न सक्छौँ। अनि यो संस्थामा भर्ना भएर जब पढ्छौँ, यो संस्थाको कोर्स जब हामी पास गर्छौँ, जब यसको सदस्यता हामी लिन्छौँ, अनि चाहिँ हामी चार्टर्ड एकाउन्टेन्ट भयौँ। यो हाम्रो नेपालको लागि भयो चार्टर्ड एकाउन्टेन्ट। यसै गरी धेरै विद्यार्थी र अभिभावकको जिज्ञासा इन्डियाको चाहिँ के भन्ने आइरहने भएको हुनाले पहिला जब नेपालमा चार्टर्ड एकाउन्टेन्ट संस्था थिएन त्यति बेला भारतमा गएर चार्टर्ड एकाउन्टेन्सी पढेर आउने क्रम चाहिँ नै थियो। त भने भारतको कन्टेक्स्टमा चाहिँ के भनेर यहाँहरूले सोधिराख्नु भएको हुन्छ। भारतको कन्टेक्स्टमा हेर्नु पर्यो भने चाहिँ इन्डियामा Institute of Chartered Accountants of India भन्ने छ।
अथवा भनौँ जहाँ पनि चार्टर्ड एकाउन्टेन्ट संस्थाको नाम चाहिँ Institute of Chartered Accountants of अनि कन्ट्रीको नाम झुन्डिने भएको हुनाले, कन्ट्रीको नाम आउने भएको हुनाले नेपालको चार्टर्ड एकाउन्टेन्ट संस्थालाई आइक्यान यान फर नेपाल भने जस्तै भारतको चार्टर्ड एकाउन्टेन्ट संस्थालाई ICAI, I for India, Institute of Chartered Accountants of India भनिन्छ भने यदि हामीलाई इन्डियाको सिए बन्न मन लाग्यो भने चाहिँ हामीले आफ्नो भर्ना नै, रजिस्ट्रेसन नै आइसिआईमा गर्नुपर्ने हुन्छ। त्यसो भए देशअनुसारको फरक हुने रहेछ भन्ने कुरा यहाँले बुझ्नुभयो होला। हामी नेपालमा काम गर्ने हौँ भने नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्थाबाट चार्टर्ड एकाउन्टेन्सी गरेको हुनु पर्यो भने हामीले इन्डियामा काम गर्ने हो भने चाहिँ इन्डियाको चार्टर्ड एकाउन्टेन्ट संस्थाबाट हामीले सिए गरेको हुनु पर्यो। त यसको मतलब यो चाहिँ होइन कि फेरि इन्डियाबाट चार्टर्ड एकाउन्टेन्सी गरेर आयौँ भने नेपालमा कामै गर्न पाउँदैनौँ अथवा नेपालबाट चार्टर्ड एकाउन्टेन्सी शिक्षा हामीले पढ्यौँ भने बाहिर दुनियाँमा गएर लेखा व्यवसाय गर्नै पाउँदैनौँ, यो चाहिँ होइन। हामी लेखाको क्षेत्रमा काम गर्न त जुनसुकै देशमा सिए पढेको भए पनि पाउँछौँ, तर लेखा परीक्षण अडिटिङको कामको लागि चाहिँ जुन देशको चार्टर्ड एकाउन्टेन्सी हामीले पढेका छौँ त्यो देशमा चाहिँ स्वतः पाउँछौँ भने त्योभन्दा बाहिरको देशमा गइसकेपछि चाहिँ केही फर्मालिटीहरू हुन्छन्, केही प्रोसेसहरू हुन्छन्, त्यो प्रोसेसहरू पुरा गर्नुपर्ने हुन्छ। चार्टर्ड एकाउन्टेन्ट भनेका त्यही प्रोफेसनल कोर्स पास गरेका लेखा व्यवसायी अथवा लेखा विशेषज्ञहरू हुन् है। अर्को हाम्रो दोस्रो प्रश्न थियो, के काम गर्छन् त चार्टर्ड एकाउन्टेन्टले? कामको हिसाबले चाहिँ नि के काम गर्छन्? अब यो विषयमा भनौँ, कामको हिसाबले हेऱ्यौँ भने यिनले तीन किसिमका काम गर्छन्। सामान्य हिसाबमा भन्दा चाहिँ एउटा चाहिँ लेखासँग अथवा एकाउन्टिङसँग रिलेटेड काम गर्छन्। अर्को चाहिँ लेखाको परीक्षणलाई हामी भन्छौँ लेखा परीक्षण अथवा भनौँ अडिटिङसँग रिलेटेड काम गर्छन्। र अर्को चाहिँ भनौँ परामर्श अथवा कुनै सङ्घ संस्था उद्योग आदिलाई केही विषयवस्तुमा व्यवसायसँग रिलेटेड, चाहे करको विषयवस्तु होस्, चाहे भ्याटको विषयवस्तु होस्, अथवा कम्पनी कानुनको कम्प्लायन्सको कुरा होस्, अथवा आफ्नो फाइनेन्सियल म्यानेजमेन्टका कुरा होस्, अथवा कुनै आफूले प्रोडक्सन गरेका वस्तुको चाहिने मूल्य कति राख्ने भन्ने कुरा होस्, यी विषयहरूमा परामर्श दिने काम पनि यिनले गर्छन्। त्यही कामको हिसाबले हामीले हेर्ने हो भने व्यावसायिक क्षेत्रमा अथवा नाफामूलक अथवा गैर नाफामूलक पनि हुनसक्छ, त्यो क्षेत्रमा व्यवसाय गर्दै जाँदा अथवा आफ्नो काम अगाडि बढाउँदै जाँदाखेरि केही अप्ठ्यारा पर्ने विषयवस्तुमा परामर्श दिनेदेखि लिएर त्यहाँको लेखाङ्कन गर्ने, लेखा राख्ने, राखिसकेको लेखालाई लेखा परीक्षण, लेखा परीक्षण भन्नाले त्यो आर्थिक विवरण जुन हामी बनाउँछौँ त्यो संस्थाको आर्थिक विवरण, त्यो संस्थाको आर्थिक विवरणले त्यो संस्थाको वास्तविक स्थितिलाई, आर्थिक स्थितिलाई चित्रण गर्छ कि गर्दैन भनेर आफूले राय व्यक्त गर्ने जुन चाहिँ पद्धति छ त्यसलाई हामी लेखा परीक्षण भन्छौँ। यो काम चाहिँ चार्टर्ड एकाउन्टेन्टहरूले गर्छन्। यसैले गर्दाखेरि नै चार्टर्ड एकाउन्टेन्टको काम चाहिँ के हो त भन्ने कुरा हामीले सोसाइटीमा, समाजमा, आफ्नो वरपरमा देखिराखेका हुँदैनौँ। जस्तै बिरामी भएपछि डक्टर कहाँ जान्छौँ, सजिलै थाहा पायौँ डक्टरले बिरामी चेक गर्ने भनेर। तर चार्टर्ड एकाउन्टेन्टको काम त अफिसभित्र म्यानेजरियल लेभलका फङ्सन्सहरू भयो, लेखाङ्कन गर्ने, लेखा राख्ने, अनि त्यसपछि अडिट गर्ने अथवा परामर्श दिने भन्ने कुरा त बिजनेससँग रिलेटेड उद्योग चाहिँ कल कारखाना, ब्याङ्क, वित्तीय संस्थाहरू, त्यस्तै गरेर चाहिँ एनजिओ, आइएनजिओहरूसँग अथवा गभर्मेन्टका विभिन्न निकायहरूसँग रिलेटेडहरूले मात्रै थाहा पाउने भए। त्यस कारणले गर्दाखेरि समाजमा इन जनरल चाहिँ हामीले पब्लिक लेभलमा चाहिँ यसको बारेमा थाहा नपाइराख्नुको रिजन चाहिँ यो हो। कामको हिसाबले मैले भने तीन किसिमको, एउटा लेखा, अर्को लेखा परीक्षण र परामर्शको काम चाहिँ चार्टर्ड एकाउन्टेन्टहरूले गर्ने मुख्य काम हुन्। योभन्दा बाहेक उनीहरूलाई व्यवसाय गर्ने अवसर त छँदैछ, जसले पनि गर्न सक्नुहुन्छ। व्यवसाय भनेको त व्यवसाय क्षेत्रकै आफूले पढाइ गरेको हिसाबले त व्यवसाय गर्नलाई झन् उदार अथवा झन् सजिलो पनि हुन सक्छ। यो त अर्को एउटा अप्सन छँदै नै छ पेसा व्यवसाय सञ्चालन गर्ने। यसै गरी अर्को हाम्रो प्रश्न जिज्ञासा हुन सक्छ, यो विषय चाहिँ नि मैले भने पढ्नेले अवसर कति पाउँछन् त? अवसरको बारेमा छलफल गर्नुपर्दा अथवा चार्टर्ड एकाउन्टेन्टले पाउने अवसर के हुन्, कसरी यो चाहिँ अपर्च्युनिटी पाउँछन् नै भन्ने लाग्छ त भन्ने कुरामा चाहिँ मलाई तीनवटा कारण लाग्छ। कारण नम्बर 1 मा चाहिँ यसमा कानुनमा कतिपय कुराहरू चाहिँ विषयवस्तुहरू समेटिएको छ जुन चार्टर्ड एकाउन्टेन्टले नै गर्नुपर्छ। कानुनले नै सिएले भन्दा बाहेक अरूले अडिट गर्न नपाउने भन्ने छ। जस्तै जुन ठुला ठुला अर्गनाइजेसन्सहरू छन् जसको टर्नओभर चाहिँ नै करोडौँ रुपियाँमा हुन्छ, जसको ब्यालेन्स सिटमा केही थ्रेसोल्ड डिटर्माइन गरिएको छ, त्यो केही समयअनुसार चेन्ज पनि होला। सानातिनामा त हामीले जसले पनि अडिट गर्न पाउने चलन छ अहिले हाम्रो नेपालमा, जुन पहिलाका अडिटरहरू हुनुहुन्छ उहाँहरूले पनि गर्न पाउनुहुन्छ। जसले पनि भन्नाले मैले भन्न खोजेँ पहिलाको रजिस्टर्ड अडिटर भन्छौँ हामी। पहिला पहिला नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्था नहुँदाखेरि आइकम पढ्ने, बिकम पढ्ने, एमकम पढ्ने अथवा बिए पढ्ने अनि केही वर्ष लेखा व्यवसायको चाहिने नलेज भएका, अनुभव भएका ती व्यक्तिहरूलाई चाहिँ अडिटरको लाइसेन्स दिइन्थ्यो। उहाँहरूलाई अहिले आएर रजिस्टर्ड अडिटर भनिन्छ, उहाँहरूले पनि अडिट गर्न पाउनुहुन्छ। तर सर्टेन लेभलभन्दा माथि चाहिँ चार्टर्ड एकाउन्टेन्टले नै गर्नुपर्छ, अरूले गर्न पाउनुहुन्न। सर्टेन लेभल माथिका कम्पनीहरूमा अडिट अथवा लेखाङ्कन अथवा त्यसको परामर्श दिने क्षमता पनि चार्टर्ड एकाउन्टेन्टले नै होल्ड गर्छन्। अतै अझ भनौँ, हाम्रो त देशमा कानुनी व्यवस्था त अहिले छैन, हुनुपर्ने जस्तो मलाई आफ्नो लाग्छ कि नेपाल सरकारसँग पनि अब ठुला ठुला विदेशीहरूसँग केही चाहिने जब एग्रिमेन्ट गर्ने बेला हुन्छ, जब डिल गर्ने बेला हुन्छ, त्यति बेला चाहिँ लेखा अथवा लेखा व्यवसाय अथवा आर्थिक क्षेत्र बुझेका चार्टर्ड एकाउन्टेन्टहरू सरकारको जागिरमा पनि हुने हो भने उहाँहरूले चाहिँ पक्कै पनि देशको हितमा धेरै कामहरू अगाडि बढाउन सक्नुहुन्छ भन्ने लाग्छ। त्यस कारणले गर्दा यो कानुनी हिसाबले अथवा जुन अहिले नै भइरहेको व्यवस्था छ र हुनुपर्ने जुन खालको देखिन्छ, यसमा चाहिँ चार्टर्ड एकाउन्टेन्टहरूले अवसर पाउँछन् भन्ने लाग्छ। 2 नम्बरमा चार्टर्ड एकाउन्टेन्ट पढ्ने विद्यार्थीहरूले यो पढाइकै दौरानमा थ्योरी पढ्नुको साथसाथ थ्योरिटिकल नलेजका साथसाथमा प्र्याक्टिकल ट्रेनिङ गर्नुपर्ने भन्ने हुन्छ। त्यो ट्रेनिङ जुन चाहिने विद्यार्थीहरूले गर्नुहुन्छ त्यसलाई हामी आर्टिकलसिप ट्रेनिङ भन्छौँ। यो आर्टिकलसिप ट्रेनिङले गर्दाखेरि विद्यार्थीहरूलाई अनुभव दिन्छ, आफूले पढेका विषयवस्तुहरू कहाँ गएर कसरी चाहिँ नि युज हुने रहेछन् त भन्ने ज्ञान चाहिँ विद्यार्थीलाई पढ्दै जाँदाकै दौरानमा हुन्छ। यो करिब करिब 3 वर्ष चाहिँ कम्पलसरी नै छ। अहिले संसारकै हेऱ्यौँ भने र नेपालको कन्टेक्स्टमा पनि हामीले हेऱ्यौँ भने नेपालैबाट सिए पढ्नेको 3 वर्षको अनुभव हुनु जरुरी छ। यसरी पढ्दै जाँदाखेरि थ्योरिटिकल सैद्धान्तिक ज्ञानको साथसाथमा व्यवहारिक पक्ष पनि जानिसकेका हुनाले ती व्यक्तिहरू बजारमा आफूलाई छिटो बिकाउन सक्छन् अथवा त्यस्ता व्यक्तिहरूको बजारमा खोजी हुने गर्छ, छिटो हुने गर्छ। त्यस कारणले गर्दा उहाँहरूले अवसर पाउनुहुन्छ भन्ने लाग्छ। र अर्को चाहिँ छ देशको विकास, अथवा हामीले हेर्ने हो भने देश विकासको लागि पहिला जुन हिसाबले हामी चल्थ्यौँ खेतीपातीमा आधारित भएर, त्यो हिसाबले अब देशको विकास हुनेवाला छैन। हामीले सबैले बुझ्नुपर्ने आवश्यक के छ भने देश विकास हुनको लागि देशभित्र उद्योग धन्दा, कल कारखाना, बैंक, वित्तीय संस्था यस्तोहरूको विकास भएको हुनुपर्छ। हाम्रो देशमा प्रशस्तै अवसरहरू छन्। यहाँ हाइड्रो पावर अथवा बिजुली निकाल्नै बाँकी छ, यहाँभित्र रोडहरू बनाउनै बाँकी छन्, यहाँभित्र पानी ल्याउनै बाँकी छ, सहर व्यवस्थित सहरको बसोबास र व्यवस्थित सहरको विकास हुनै बाँकी छ। यो सबै चिज अहिले राजनैतिक अस्थिरताले गर्दा छायामा परेको जस्तो लाग्छ। अबको अवस्था भनेको पक्कै पनि आर्थिक क्षेत्रलाई अगाडि बढाउनु पर्ने टड्कारो आवश्यकता छ। यो आर्थिक क्षेत्रको विकास हुँदै जाँदाखेरि चार्टर्ड एकाउन्टेन्टहरू जरुरी हुन्छन्, अर्थ क्षेत्र बुझेका व्यक्तित्वहरू आवश्यक हुन्छन्। त्यस कारणले गर्दा पनि देशको विकास गर्नको लागि चार्टर्ड एकाउन्टेन्टहरूको आवश्यकता छ र यिनले अवसर पाउँछन्, देश विकास हुँदै जाँदा थप अवसर पाउँछन् भन्ने मलाई लाग्छ। अब यसै गरी अर्को विषयवस्तु मैले यहाँहरूसँग मेरो आफ्नो अनुभवको आधारमा भने, एउटा त सिए भनेका को हुन् भन्ने कामको विषयमा, अवसरको विषयमा। अब अर्को 4 नम्बरमा हामीले अघि मैले चाहिँ यहाँहरूसँग छलफलको विषयमा राखेको थिएँ, कसले पढ्ने भनेर। यो विषय पढ्नको लागि कसले पाउने, यो चाहिँ नि कुरालाई मैले यसमा प्रस्तुत गर्न गइरहेको छु। Chartered accountancy course, CA course 3टा लेभलमा बाँडिएको हुन्छ। अहिलेलाई मैले लेभल 1, सबैभन्दा प्रथम लेभल, प्रथम तहको बारेमा मैले भन्दैछु। प्रथम तहबाट नै चार्टर्ड एकाउन्टेन्सी पढ्नको लागि चाहिँ +2 पास गरेको व्यक्ति भए हुन्छ। +2 पास गर्ने जो कोहीले कति पर्सेन्टेज चाहिन्छ भन्ने यहाँलाई लाग्ला, जतिसुकै पर्सेन्टेज आएको भए पनि हुन्छ।
यसमा +2 पास गर्दा यति नै भन्ने छैन, जतिसुकै पर्सेन्टेज आएको भए पनि +2 पास गरेको भए हुन्छ। र अनि फेरि यस्तो पनि लाग्न सक्छ, म्यानेजमेन्ट लिएको हुनुपर्छ कि अथवा साइन्स लिएको हुनुपर्छ कि अथवा त्यस्तो केही रिक्वायरमेन्ट छ त भन्ने लाग्न सक्छ। छैन, जतिसुकै पर्सेन्टेज र जुनसुकै संकायबाट पनि पास गरेको भए, +2 पास गरेको भए हामीले चार्टर्ड एकाउन्टेन्सी कोर्स प्रथम तहबाट चाहिँ सुरु गर्नलाई यसैबाटै सक्छौँ। तर जुन हाम्रो द्वितीय तह छ अथवा हामीले भनौँ दोस्रो तह, दोस्रो तहबाट चार्टर्ड एकाउन्टेन्सी शिक्षा हामीलाई सुरु गर्नु छ भने चाहिँ यदि व्यवस्थापनबाट गरेका छौँ भने चाहिँ हामीलाई 50% भए पनि पुग्छ, 50% मार्क्स इन टोटलमा एग्रिगेटमा विषय अनुसार जतिसुकै ल्याएको भए पनि हुन्छ, एग्रिगेटमा चाहिँ 50% मार्क्स ल्याएका छौँ र ग्रेजुएसन लेभल गरिसकेका छौँ भने बिबिए, बिबिएस एटसेट्रा यो गरेका छौँ भने हामीले चार्टर्ड एकाउन्टेन्सीको दोस्रो तहमा भर्ना हुन पाउँछौँ। होइन, व्यवस्थापन विषयभन्दा अरू नै विषय मानौँ साइन्सबाट हो, बिएससी पढ्नु भएको छ अनि सिए पढ्न मन लाग्यो, यस्तो केसमा चाहिँ बिएससी पास गर्दा हाम्रो कुल नम्बर, कुल मार्क्स चाहिँ मिलाउँदाखेरि 60% मार्क्स आएको हुनुपर्छ। अथवा यसलाई यसरी भनौँ, हामीले व्यवस्थापन विषयबाट ग्रेजुएसन गरेका छौँ भने 50% एग्रिगेटमा 50% मार्क्स आएको र व्यवस्थापनभन्दा अन्य विषयबाट गरेका छौँ भने 60% मार्क्स आएको छ भने चाहिँ दोस्रो तहमा भर्ना हुन सक्छौँ, नत्र भने चाहिँ हाम्रो यसमा दोस्रो तहमा एडमिसन हुन पाइएन। त त्यसो भने मैले दुईवटा इन्ट्री लेभल देखाएँ, एउटा प्रथम तह, अर्को द्वितीय तह। प्रथम तहबाट नै म सिए पढ्छु भन्ने हो भने चाहिँ +2 पास गरेका जतिसुकै पर्सेन्टेज ल्याएका जुनसुकै संकायका विद्यार्थीहरूले यो कोर्स पढ्न पाउनुहुन्छ भने दोस्रो तहबाट पढ्नको लागि चाहिँ यसमा ग्रेजुएसन अथवा भनौँ बिबिएस र बिबिएस र बिबिए हो भने चाहिँ 50% भए हुन्छ। अनि अदर द्यान बिबिएस बिबिए अथवा भनौँ अदर द्यान म्यानेजमेन्ट, नर्मल्ली चाहिँ हाम्रो म्यानेजमेन्ट कोर्समा बिबिएस र बिबिए हुने भएको हुनाले मैले बिबिएस र बिबिए भने बिबिएस बिबिए छ भने 50% र अदर द्यान म्यानेजमेन्टवाला कोर्स हो भने चाहिँ 60% मार्क्स ल्याएको विद्यार्थीले दोस्रो तहबाट सुरु गर्न पाउनुहुन्छ। प्रथम तह पास गरिसकेपछि दोस्रो तहमा जाने त छँदै नै छ। भनेपछि हाम्रो पक्कै पनि कसले पढ्ने भन्ने जिज्ञासा चाहिँ यहाँबाट समाधान भयो होला। अर्को यहाँलाई लाग्न सक्छ तेस्रो लेभलमा भर्ना हुन पाइन्छ कि पाइँदैन, मास्टर गरेको छु मैले अथवा मैले पिएचडी गरेको छु भने मैले कुन लेभलबाट चार्टर्ड एकाउन्टेन्सी सुरु गर्न सक्छु भनेर लाग्ला। यो चाहिँ सेकेन्ड लेभलबाट नै हो। कम्तीमा बिबिएस अथवा त्योभन्दा माथि मास्टर्स गरेको, डिग्री गरेको, पिएचडी गरेको जेसुकै भयो भने पनि दोस्रो लेभलभन्दा माथि एकैचोटि थर्ड लेभलमा चाहिँ एडमिसन हुन पाइँदैन यो कोर्समा। अर्को हाम्रो विषयवस्तु थियो यो कसले पढ्ने सम्बन्ध भयो हाम्रो, भनेपछि गाह्रो छ, कति गाह्रो छ, खर्च कति लाग्छ, समय कति लाग्छ भन्ने कुरा। म यो गाह्रोको कुरा पहिला गरौँ, त्यसपछि खर्च र समयको बारेमा आउँला। कतिको गाह्रो छ अथवा सजिलो छ, किन यो कोर्सलाई गाह्रो छ भनिन्छ अथवा गाह्रो हो कि सजिलो हो त? यस विषयमा छलफल गर्नुपर्दा मेरो आफ्नो व्यक्तिगत अनुभवको हिसाबले चाहिँ कुनै पनि विषय पढ्नलाई वास्तवमा यो दुनियाँमा सफल हुनलाई त्यति सजिलो चाहिँ छैन। जुनसुकै पनि गाह्रो छ, आफूले जे गर्न थाल्यो त्यही गाह्रो। भनौँ कुनै पनि विषय पढ्न त सजिलो त पक्कै छैन। डक्टर पढ्नेलाई डक्टर गाह्रो, इन्जिनियरिङ पढ्नेलाई इन्जिनियरिङ गाह्रो, अब सिए पढ्नेलाई सिए गाह्रो। तर मेरो आफ्नो बुझाइमा चाहिँ गाह्रोको दुईवटा अर्थ हुन्छ। एउटा चाहिँ गाह्रो भन्नाले बुझ्न, हामीलाई कुनै म्याटर बुझ्न नै गाह्रो, र अर्को चाहिँ नै हुन्छ हामीलाई त्यसमा सम्झनलाई गाह्रो। मेरो आफ्नो अनुभवमा चाहिँ चार्टर्ड एकाउन्टेन्सी कोर्स बुझ्नलाई गाह्रो छैन, बुझ्नलाई सजिलै छ। तर जहाँसम्म सम्झने कुरा हुन्छ, सम्झनको लागि चाहिँ हामीले याद गर्नको लागि चाहिँ यो कोर्स अलि भोल्युम धेरै हुन्छ, पढ्नुपर्ने विषयवस्तु धेरै हुन्छन्, पढ्नुपर्ने विषयवस्तु धेरै भएको हुनाले याद गर्नको लागि अलिकति गाह्रै छ। हामीले जब कुनै विषय सम्झिनुपर्ने हुन्छ, बुझिसकेपछि सम्झिनुपर्ने हुन्छ र एक्जाममा लेख्नुपर्ने हुन्छ। त्यो अवस्थामा त्यो विषयवस्तु धेरै हेर्नु पर्यो, फ्रिक्वेन्टली हामीले पढ्नु पर्यो। जति पढ्दै जान्छौँ त्यति नै याद हुँदै जाने हो। जब हामीले पढ्नुपर्ने विषयवस्तु नै धेरै हुन्छन् भने त समय त धेरै लाग्ने भयो। जब समय धेरै दिनुपर्ने हुन्छ अनि हामीले चाडबाड पनि भन्दैनौँ, हामीले कोही नाता अथवा रिलेटिभ्सहरूकोमा मामाली जाने, काकाकामा जाने, दिदीकोमा जाने, यो पनि टाइम कटअप गर्नुपर्ने हुन्छ। दसैँ तिहारको टाइम कटअप गर्नुपर्ने भयो, साथीभाइसँग यताउति हिँडडुल गर्ने घुम्ने टाइम कटअप गर्नु भयो। तर यसको मतलब यस्तो होइन कि सिए पढ्न थालिसकेपछि कसैले फिल्मै हेर्दैनन्, सिनेमा नै हेर्दैनन्, अनि एकैचोटि 5 वर्षपछि 5 वर्षको कोर्स पढेर निस्किँदा त ल हिरो हिरोइन पनि चिन्दैनन् भने यस्तो चाहिँ होइन। फेरि यसमा अलिकति ध्यान दिनुपर्ने के हुन्छ भने विद्यार्थी चाहिँ नि मेहनती र धैर्य धारण राख्ने स्वभावको चाहिँ हुनुपर्छ। अथवा मैले भन्छु यो कोर्स थोरै सजग तरिकाले अगाडि लानुपर्ने हुन्छ। दुईवटा ख मैले भन्ने गरेको छु। ख, एउटा खको मतलब खट्न सक्ने, खट्न सक्ने, जसले खट्न सक्ने क्षमता राख्नुहुन्छ, 2-4 घन्टा एकै ठाउँमा बसेर पढ्न सक्ने क्षमता राख्नुहुन्छ। र अर्को खको अर्थ मैले भनेको छु खप्न सक्ने, खप्न सक्ने। कहिलेकाहीँ प्रयास गर्दा गर्दै पनि विफल भइन्छ, त्यसो हुँदैमा आत्तिहाल्नु भएन, सफल हुँदैमा मातिहाल्नु भएन, विफल हुँदैमा आत्तिहाल्नु भएन। अथवा हाम्रो पुरानो एउटा उखान छ, भनाइ छ कि दुःखमा नआत्तिनु, सुखमा नमात्तिनु। हामीले नआत्तिकन नमात्तिकन आफूले लागेर गर्छौँ भने चाहिँ चार्टर्ड एकाउन्टेन्सी कोर्स त्यति धेरै गाह्रो कोर्स होइन, असाध्यै धेरै जान्ने एक्स्ट्रा अर्डिनरी विद्यार्थी चाहिने चाहिँ होइन। तर यो दुईवटा खलाई चाहिँ हामीले भुल्नु हुँदैन। मेरो विचारमा खट्न सक्ने र खप्न सक्ने, मेहनत गर्न सक्ने र धैर्य धारण गर्न सक्ने विद्यार्थीहरूको लागि यो त्यति धेरै गाह्रो कोर्स चाहिँ होइन। तर पनि यसमा यो कोर्समा पासिङ क्राइटेरिया जे छ, यो पासिङ क्राइटेरियाको हिसाबले अलिकति अप्ठ्यारो चाहिँ पक्कै बनाएको छ यो कोर्सलाई। यो पासिङ क्राइटेरिया म यहाँहरूलाई थोरै चाहिँ नि पस्कने जमर्को गर्छु, पुरै त नसिद्धिएला, तैपनि मैले इन जनरलको कुरा गर्दैछु। पहिलो लेभलमा चाहिँ एक्जेम्सनको कुरा भन्ने हुँदैन, दोस्रो लेभलबाट एक्जेम्सनको कुरा हुन्छ। पहिलो लेभल चाहिँ सबै विषय एकैचोटि हामीले पास गर्नुपर्छ। जस्तै एउटा विषयमा कमसेकम 40 नम्बर ल्याउनुपर्छ र टोटलमा एग्रिगेटमा चाहिँ 50% पुर्याएको हुनुपर्छ। जस्तै तीनवटा विषय छ भने एउटामा 40 आयो भने अर्कोमा 60 आउनु पर्यो, अनि त दुईटा मिलाउँदा 50 भयो नि, अनि त पास भयो नि। तर 40 भन्दा कम आयो, 35 आयो, अनि अर्कोमा चाहिँ नि फेरि 70 आयो, त 40 र 35, 70 र 35 मिलाउँदा दुईटा मिलाउँदा त 50 त पुगेको छ, तर पास भएको मानिँदैन त्यो केसमा चाहिँ, किनभने 40 भन्दा कम आयो। अब यसै गरी मैले यहाँ अलिकति लेख्ने प्रयास गर्छु। मानौ हामीलाई दुईवटा ग्रुप छ, एउटा ग्रुपमा तीनवटा पेपर छ, यो पेपर 1, यो पेपर 2 र यो पेपर 3। मैले भने ग्रुप 1 मा तीनवटा पेपर छ मानौ एकछिनलाई, र अर्को मैले भने ग्रुप 2, ग्रुप 2 मा पनि मानौ तीनवटा पेपर छ, 1 2 3 गरेर मैले यहाँ तीनवटा पेपर राखेँ। अब यसमा 40 नम्बर आयो भने यसमा 60 नम्बर आयो अनि यसमा 50 नम्बर आयो भने 150 भयो, यो रिजल्ट पास भएको मानिन्छ, पास भएको मानिन्छ। किनभने कम्तीमा 40 छ र सबै मिलाउँदा 300 को 300 को फुल मार्क्सको राख्ने हो भने 300 को फुल मार्क्समा 150 भनेको 50% मार्क्स त आयो, त्यस कारणले गर्दा पास भएको मानियो। तर मानौ न यहाँनिर 35 आयो, यहाँनिर 65 आयो, यहाँनिर 50 आयो, हुन त 150 नै भयो नि, अझै यहाँनिर 55 आयो भनौँ, हुन त 155 भयो नि, तर 155 भए पनि रिजल्ट चाहिँ नि फेल भएको मानिन्छ। धेरै नम्बर आएर पनि कसरी फेल भयो त भन्दा यहाँनिर क्राइटेरिया मिलेन, कम्तीमा 40% र जम्मा जम्मै 50%। मैले यहाँलाई भने कम्तीमा 40% र जम्मामा चाहिँ 50%, यो दुईवटै क्राइटेरिया मिट भयो भने मात्रै कम्तीमा 40% मार्क्स हरेक विषयमा आउनु पर्यो भने जम्मा गर्दा 50% मार्क्स आएको हुनु पर्यो, अनि मात्रै हामीले पास भएको मान्छौँ।
अब यहाँनिर हामीले हेऱ्यौँ भने यसमा 40 नम्बर आयो, यसमा 60 आयो, यसमा 50 आयो, कम्तीमा 40 भयो, टोटल गर्दा 150 पनि भयो। त्यस कारणले गर्दा 300मा 150 त 50% भयो, 50% भयो, त्यस कारण स्टुडेन्ट पास भएको मानियो। तर जब सेकेन्ड केसमा हेर्दै हुनुहुन्छ भने यसमा 35 आयो, यसमा 65 आयो, यसमा 55 आयो, टोटल गर्दा त 155 भइसक्यो, बढी भइसक्यो, तर पनि स्टुडेन्ट्स फेल भयो। किन त भन्दा यो जुन 35 मार्क्स आएको छ 35, यसमा चाहिँ स्टुडेन्ट्स फेल भयो नि त, 40 आएन नि त। अब के हुन्छ त? अब के हुन्छ भने यो जुन 35 नम्बर आयो ग्रुप 1 मा, यस विषयमा यो चाहिँ फेरि एक्जाम दिन, यो मात्रै पाइन्छ कि सबै एक्जाम दिनुपर्छ त भन्ने कुरा आउँछ। यो मात्रै एक्जाम दिन पाइएन, फेरि सबै एक्जाम दिनुपर्छ। ग्रुप 1 मा जति पनि छ, ग्रुप 2 मानौ यसमा पास हुने क्राइटेरिया मिट भएर पास भएको भए यो पास भयो, यो ग्रुप 1 मात्रै लाग्यो, ग्रुप 2 मा पास भयो। अथवा ग्रुप 2 मा धेरै नम्बर आयो भने ग्रुप 1 मा गएर पनि हामीले त्यसलाई हिसाब एग्रिगेटमा चाहिँ जोड्न सक्छौँ। तर जुन चाहिँ ग्रुपमा मिनिमम 40 मार्क्स पुगेन भने त्यो मिनिमम 40 मार्क्स नआएको ग्रुपको सबै पेपर एक्जाम दिनु पर्यो, यो 65 मार्क्स आएको बाहेक। जुन चाहिँमा 65 मार्क्स आइरहेको छ, यहाँ देख्नु भएको छ, यो 65 मार्क्स आएको वाला पेपर चाहिँ फेरि हामीले एक्जाम दिनु पर्दैन, यो चाहिँ हामीलाई छुट हुन्छ, यसलाई एक्जेम्सन भनिन्छ। बाँकी चाहिँ यो 55 नम्बर आएकोलाई पनि एक्जाम दिनु पर्यो, 35 नम्बर आएकोलाई पनि एक्जाम दिनु पर्यो र दुईटै क्राइटेरिया मिट हुनु पर्यो। कम्तीमा हरेक सब्जेक्टमा 40% र जम्मा टोटल एग्रिगेटमा 50% मार्क्स नआइकन पास भएको डिक्लेयर हुँदैन। हामीले सिए कोर्समा एउटा लेभल पास नगरिकन अर्को लेभलमा जान पाइँदैन, पहिलो लेभल पास नगरी दोस्रो लेभलमा जान पाइँदैन, दोस्रो लेभल पास नगरी तेस्रो लेभलमा जान पाइँदैन। अनि यो स्कुल पढेको जस्तो हुने भयो, विषय लाग्दा लाग्दै त अगाडि बढ्न पाइएन र ब्याक लागेको विषयको परीक्षा पनि दिन पाइएन। स्कुलमा पाइँदैन नि ब्याक लागेको विषयको परीक्षा दिन्छु भनेर त फेरि पुरै दिनुपर्छ नि त, फेल भयो भने। कलेज जस्तो होइन यो। यो हिसाबले यसको अलिकति पासिङ क्राइटेरिया गाह्रो भएको हुनाले पनि थोरै गाह्रो चाहिँ यस अर्थमा पनि ल्याइने गरिएको हुन्छ। अब अर्को विषय थियो यसमा खर्च कति लाग्छ, समय कति लाग्छ भन्ने चाहिँ प्रसङ्गमा मैले एउटा टेबलबाटै यहाँहरूलाई प्रस्तुत गर्ने जमर्को गर्दैछु। खर्चको हिसाबले हामीले हेर्ने हो भने टोटल खर्च सिए कोर्स गर्नको लागि 5 वर्षको जुन अवधि छ त्यो 5 वर्षको अवधिमा करिब त्यही 3 लाख 3.5 लाख रुपियाँ भनौँ, 3.5 लाख रुपियाँ जस्तो खर्च लाग्ने हुन्छ। खाना र बस्न बाहेक मैले भन्दैछु, खाना र बस्न त हामीले सिए गरे मात्रै लाग्ने होइन, जुन विषय पढ्दा पनि लाग्छ, पढ्दै नपढे पनि लाग्छ, केही अलिकति फरक त होला। अरू पढ्दै पढिएन भने घरमै बसिन्थ्यो होला, आफ्नै गाउँमा बसिन्थ्यो होला होइन, अथवा जहाँ सहरमा छौँ त्यहीँ घरमै बस्थ्यौँ होला भने पढिसकेपछि चाहिँ पढ्ने क्रममा अलिकति बाहिर पनि जानु पर्यो भने त्यस्तो खर्च एडिसनल आउला। तर वास्तवमा हेर्ने हो भने शैक्षिक खर्चको हिसाबले हेर्ने हो भने शैक्षिक खर्च चाहिँ यो कोर्समा 3.5 लाख भित्रैमा आउँछ। यदि हामीले रेगुलर पास गर्दै गयौँ र भन्दा 5 वर्ष भनिन्छ, 4 वर्ष 3 महिनाको कोर्स हुन्छ, त्यो दौरानमा जम्मा यति खर्च लाग्ने हो। र मैले यो खर्चलाई अझै कम गर्न सकिन्छ भन्छु, किनभने सिए कोर्समा रेगुलर कलेज जानु आवश्यक हुँदैन। हामीले नेपालको पढ्ने हो भने नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्थामा भर्ना गरिसकेपछि घरमै बसेर पढ्ने र फाइनल्ली गएर एक्जाम दिने गर्न चाहिँ सक्छौँ। अथवा होइन म घरमै बसेर त कसरी पढ्नु, मलाई कुनै शैक्षिक संस्थाको चाहिँ सहयोगको आवश्यकता छ भन्यो भने चाहिँ अनि हामीले फेरि शैक्षिक संस्थामा गएर पढ्ने हो। त्यो अवस्थामा चाहिँ शैक्षिक संस्थालाई समेत तिर्नुपर्ने जुन ट्युटोरियल कस्ट, ट्युसन फी हुन्छ त्यो समेत जोड्दाखेरि 3.5 लाखको आसपासको मैले खर्च भने, नत्र भने यो खर्च करिब करिब 1.5 लाख रुपियाँमा 1,50,000 रुपियाँ भित्रमा चार्टर्ड एकाउन्टेन्सी कोर्स सकिन्छ यदि आफैले पढ्ने हो, सेल्फ पढ्ने हो भने। अझै यसमा पनि मैले भने तेस्रो लेभलमा, थर्ड लेभलमा गइसकेपछि आर्टिकलसिप ट्रेनिङ गर्नुपर्ने हुन्छ। त्यो आर्टिकलसिप ट्रेनिङमा स्टुडेन्ट्सको मोटिभेसनको लागि, स्टुडेन्ट्सको मेन्टेनेन्स कस्टको लागि अथवा स्टुडेन्ट्सलाई एउटा सम्मान, राम्रो कोर्स गर्दै हुनुहुन्छ, मेहनत गर्नुहोस्, यो रिकग्निसन गर्दै चार्टर्ड एकाउन्टेन्ट संस्थाहरूले जसको अन्तर्गतमा ट्रेनिङ लिँदै हुनुहुन्छ उहाँ ट्रेनिङ दिने प्रिन्सिपल भन्छौँ हामीले उहाँहरूलाई, त्यो प्रिन्सिपलले चाहिँ नि केही स्टाइपेन्ड चाहिँ नि दिनुपर्छ भन्ने व्यवस्था गरेको छ। त्यो स्टाइपेन्ड नेपालको कन्टेक्स्टमा अहिले हामीले हेर्दा पहिलो वर्ष महिनाको 3000, दोस्रो वर्ष महिनाको 4000 र तेस्रो वर्ष महिनाको 5000 व्यवस्था गरिएको छ। यो सबै रुपियाँलाई हामीले जोड्यौँ भने करिब करिब हाम्रो चाहिँ आर्टिकलसिपमा आउने पैसा र हामीले खर्च गर्ने पैसा बरोबरमै हुन्छ। हाम्रो टाइम र मेहनत, समय र मेहनतको भरमा हामी चार्टर्ड एकाउन्टेन्ट बन्न सक्छौँ। समयको हिसाबले कुरा गर्ने हो भने यो प्रथम तह चाहिँ नि 6 महिनाको कोर्स हो। हाम्रो 6 महिनामा चाहिँ पढेर भ्याउन सक्छौँ यो कोर्स। अनि दोस्रो तह 9 महिनाको हो, 9 महिना लाग्छ र तेस्रो तह 3 वर्षको हुन्छ। त्यसो भए टोटल हामीले हेर्ने हो भने हाम्रो जम्मा 4 वर्ष 3 महिनाको कोर्स हो। तर हामी छोटकरीमा भन्नुपर्दा सजिलोको लागि चाहिँ हामी 5 वर्षको कोर्स भन्ने गरेका छौँ। वास्तवमा हामी रेगुलर पास हुँदै गयो भने हाम्रो 4 वर्ष 3 महिनामा यो कोर्स सकिन्छ। अब म फेरि एक फेर हाम्रो विषयवस्तुमा जाउँ। मैले यहाँहरूलाई के चिज भन्न छुटाएँ भने मैले यहाँबाट हेर्दैछु कि पहिला मैले बुदागत विषयमा भन्छु। बुदागत रूपमा भनेर चार्टर्ड एकाउन्टेन्ट भनेका को हुन्, के काम गर्छन्, अवसर कस्तो छ, कसले पढ्ने, गाह्रो र सजिलो कस्तो हो, खर्च कति लाग्छ, समय कति लाग्छ, यावत कुराहरू यो हाम्रो आइसिएकै विषयवस्तु लाग्यो मलाई। भर्ना र तयारी कक्षा कसरी लिने भन्दा भर्ना गर्दा नेपालमा पढ्ने भए नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्थामा, इन्डियामा पढ्ने हो भने आइसिआईमा भर्ना गर्ने। यसको लागि सहयोग चाहिएमा हामी प्राइम सिएमा पनि भेटेर सहयोगको लागि कुरा गर्न सक्छौँ। तयारी कक्षाको लागि प्राइम सिएमा तयारी कक्षाका फीको बारेमा पनि मैले भनिसकेँ। यस्तै गरी अब हामीले शैक्षिक संस्था छनौट गर्दा चाहिँ कुन विषयमा ध्यान दिनुपर्छ त? हामीले शैक्षिक संस्था छनौट गर्दाखेरि ध्यान दिनुपर्ने विषयको बारेमा म हल्का केही विषयवस्तु प्रस्तुत गर्न गइरहेको छु। यस सन्दर्भमा सर्वप्रथम त हामी शैक्षिक संस्थामा पढ्ने कि घरमै बसी पढ्ने शैक्षिक संस्था छनौट तब मात्रै गर्नुपर्ने हो जब हामी शैक्षिक संस्थामै पढ्ने भन्ने हुन्छ मात्रै हामीले छनौट गर्ने हो। पहिलो डिसिजन, निर्णय हामीले यो गर्नु पर्यो, शैक्षिक संस्थामा आबद्ध भएर पढ्ने कि घरमा बसेर पढ्ने। घरमा बसेर पढ्ने हो भने केही पनि गर्नु पर्दैन। अरू चार्टर्ड एकाउन्टेन्ट संस्थामा भर्ना हुने, परीक्षा फर्म भर्ने, त्यहीँ गएर एक्जाम दिने, एउटा लेभल पास भएपछि अर्को लेभल, अर्को लेभल पास भएपछि अर्को लेभलमा जाने, सक्यो। 3 वर्षको जुन फाइनल तह छ त्यसमा चाहिँ आर्टिकलसिप ट्रेनिङ गर्नुपर्ने हुन्छ। त्यो आर्टिकलसिप ट्रेनिङको बारेमा पछि नै यहाँलाई थाहा हुँदै गइहाल्छ जब कोर्स पढ्न थाल्नुहुन्छ, हैन? यो गाह्रो चिज होइन। हामीले आर्टिकलसिप ट्रेनिङ सबैले गर्नुपर्छ, सबैलाई चाहिएको पनि हुन्छ, अडिटरहरूलाई आर्टिकल चाहिएको हुन्छ। हामी गएर त्यहाँ काम सिक्छौँ, हामीले काम सिक्न पाएको छौँ, उहाँहरूले काम सिकाउनुहुन्छ र फेरि साथमा केही रुपियाँ रिवार्ड पनि दिनुहुन्छ। मैले भने पहिलो वर्ष महिनाको 3000 36,000, दोस्रो वर्ष महिनाको 4000 48,000 र तेस्रो वर्ष महिनाको 5000 60,000, यो सबै रुपियाँ हामीले जोड्ने हो भने 1,44,000 रुपियाँ हुन्छ, जुन हाम्रो संस्थामा भर्ना फी र परीक्षा फी तिर्दाखेरि लाग्ने शुल्कको बराबरी जस्तो आउँछ। यो चाहिँ हाम्रो ट्रेनिङको कुरा त पछि नै यहाँहरूले जब सिए नै पढ्न थाल्नुहुन्छ तब थाहा पाइहाल्नुहुन्छ। अब म होइन घरमा बसेर पढ्ने होइन, मलाई कुनै शैक्षिक संस्थाको परामर्श अथवा शैक्षिक संस्थामा क्लासको चाहिँ आवश्यकता छ भनेर यहाँलाई लाग्छ भने चाहिँ यहाँले छनौट गर्दाखेरि, शैक्षिक संस्था छनौट गर्दाखेरि ध्यान दिनुपर्ने विषय एउटा त मलाई लाग्छ पाठ्य सामग्री को उपलब्धता, पाठ्य सामग्रीको उपलब्धता अथवा पाठ्य सामग्री उपलब्ध छन् कि छैनन् त भन्ने कुरा। पाठ्य सामग्री बनाएका छन् विद्यार्थीहरूले, पाठ्य सामग्री सजिलै पाउँछन् भनेन पढ्ने कुरा आउँछ। पाठ्य सामग्री लिनकै लागि चाहिँ हामी चाहिँ टेन्सन लिनुपर्ने अवस्था छ भने त पढ्न त पढ्ने, तर के पढ्ने र कसरी पढ्ने नै ज्ञान भएन भने कसरी पढ्ने? त्यसकारण एउटा चाहिँ पाठ्य सामग्रीको उपलब्धता छ कि छैन, त्यो शैक्षिक संस्थाले विद्यार्थीहरूलाई किताब उपलब्ध गराउँछ कि गराउँदैन, ती किताबहरू आफैले बनाएका नोट्सहरू राम्रोसँग डिजाइन गरिएका म्याटेरियलहरू हुन् कि अथवा होइन आफ्नो चाहिँ केही पनि छैन, सबै चिज चाहिँ बजारबाट ल्याएर दिने खालका म्याटेरियलहरू हुन्। पहिला यो चिज हामीले ध्यान दिनु पर्यो। दोस्रो कुरो अध्यापकहरूको, त्यहाँ अध्यापन गराउने शिक्षकहरूको अनुभव र दक्षता, उहाँहरूको अनुभव र दक्षता हुन त हामीलाई सुरुमै कसरी थाहा हुन्छ र छनौट गर्ने नै जाँदाखेरि, तैपनि एउटा त्यो संस्थाको बजारको रेपुटेसन, त्यो संस्थाको हिजोको नतिजा अनि त्यहाँ संस्थामा आबद्ध भएका व्यक्तित्वहरू हेरेर हामीले यो कुरा डिसिजन गर्न सक्छौँ। अध्यापकहरू अनुभवी र क्षमतावान छन् भने मात्रै हामीले विषयवस्तु बुझ्नलाई सजिलो हुन्छ। हुन त पास गर्ने कुरा भनेको बुझ्नु मात्रै होइन, सम्झिनु पनि जरुरी छ। तर पहिला सम्झिनुभन्दा पहिला बुझ्न त जरुरी छ नि। बुझ्यौँ भने नै हामीले सम्झिनलाई सजिलो हुन्छ। त्यस कारणले गर्दा त्यो विषयवस्तुमा दक्ष तरिकाले बुझाउने अनुभवी अध्यापकहरू भएको संस्था यहाँहरूले छनौट गर्न राम्रो हुन्छ। अर्को मैले भन्छु यसमा चाहिने निरन्तर चाहिने जुन आन्तरिक परीक्षा अथवा परीक्षण व्यवस्था, विद्यार्थीहरूलाई आन्तरिक हिसाबले परीक्षण गर्ने व्यवस्था छन् कि छैनन्। जस्तै मैले प्राइम सिएको कुरा गर्नु पर्दाखेरि प्राइम सिएमा चाहिँ नियमित रूपमा परीक्षाहरू भएका हुन्छन्, छात्रवृत्ति परीक्षा भएका हुन्छन्, सरप्राइज टेस्ट भनेर आकस्मिक टेस्टहरू राखिएको हुन्छ, टेस्ट राखिएको हुन्छ, च्याप्टर वाइजका टेस्टहरू राखिएका हुन्छन्। प्रथम लेभलको लागि त हरेक च्याप्टरको चाहिने टेस्ट लिने चाहिने सुविधाहरू छन्। त यो सुविधाहरू त्यो संस्थामा छन् कि छैनन्, यो लिनु, यो बुझ्नु अर्को जरुरी हुन्छ। अर्को चाहिने त्यसको नतिजा विगतका हैन, विगतका नतिजा र निरन्तरता, त्यसमा हुने निरन्तरता, हिजोका दिनहरूमा त्यो संस्थाले कस्तो नतिजा ल्याइराखेको छ, विद्यार्थी पास पर्सेन्टेज कति छन्। कहिलेकाहीँ हामी के हुन्छौँ भने अलिकति एनालाइसिस गर्न कता कता चुकेका पनि हुन्छौँ। कहिलेकाहीँ विद्यार्थी भर्ना कस्ता भइराखेका छन् र पास कति भइराखेका छन्, यो चिज हामीले हेर्नु जरुरी छ। वास्तवमै राम्रो विद्यार्थी आउँदाखेरि राम्रो रिजल्ट आइराखेको हो कि सबै खालको स्टुडेन्ट्समा पनि राम्रो रिजल्ट आइराखेको हो। अर्को चाहिने पाँचौँ नम्बरमा छ त्यहाँको चाहिने शुल्क, फी चाहिने कति छ त भन्ने कुरा चाहिँ हाम्रो कन्सर्न हुन्छ। शुल्कको हिसाबमा चाहिँ कसैले डिस्काउन्ट दियो भन्दैमा मलाई चाहिँ यहाँ आउनुहोस् म यति पर्सेन्ट डिस्काउन्ट दिन्छु तपाईँलाई भनेर केही स्किम ल्याउँदैमा त्यो स्किममा हामी झुकिनु हुँदैन भन्ने मेरो धारणा हो। किनभने आज 12 कक्षा पढिसक्नु भएको छ, यहाँहरूले 12 कक्षाको रिजल्ट वेट गर्दै हुनुहुन्छ, रिजल्ट वेट गर्दै गर्दा पनि यहाँ पढ्न लाग्दै हुनुहुन्छ। हुन त विद्यार्थीले पढ्नको लागि 12 कक्षा पास गरिएको हुनुपर्छ भनिन्छ, तर परीक्षा दिइसकेपछि पनि पढ्दै गर्न पाइन्छ। मैले अघि भन्न छुटाएछु यहाँहरूलाई कि परीक्षा दिइसकेपछि पनि हामीले पढ्दै गर्न पाउँछौँ र नतिजा आउँदा चाहिँ पास भएको नतिजा हामीले दिनुपर्ने हुन्छ है। यदि हामीले 12 कक्षा पढिरहेका थियौँ, एक्जाम दिएका थियौँ अनि सिए पढ्नको लागि भर्ना भयौँ, तर पछि गएर रिजल्ट बिग्रियो भने चाहिँ हामीले पढेको भर्ना क्यान्सल हुन्छ होइन। पछि गएर हाम्रो भर्ना चाहिँ कन्टिन्यू हुनको लागि, त्यसो काम गर्नको लागि चाहिँ हामीले पास गरेको हुनुपर्छ होइन। अब मैले यहाँनिर यही कुरा जोडेँ फेरि, 12 कक्षासम्म पढ्दा हामीले कति खर्च गरिसक्यौँ, कति मेहनत गरिसक्यौँ, समय कति दिइसक्यौँ। अब आएर लास्ट आवरमा चार्टर्ड एकाउन्टेन्सी कोर्समा गइसकेपछि चाहिँ 2-5 हजार 10 हजारको लागि हामी डिस्काउन्टको पछि लाग्यौँ र राम्रो पढ्ने वातावरण पाउन सकेनौँ भने यसै त गाह्रो कोर्स भनिन्छ। झन् त्यसमाथि पनि मिसम्यानेजमेन्टमा परियो भने, राम्रो चाहिने शैक्षिक संस्था छनौट गर्न सकिएन भने भोलि त बिचमा अड्किने चान्सेस हाई हुन्छ नि, अड्किराख्ने चाहिने सम्भावना बढी हुन्छ नि। त्यस कारणले गर्दा मलाई चाहिँ यो लाग्छ कि जुन संस्थामा एउटा सिस्टमले काम गरेको छ, कुनै एकजनालाई यति दिउँला, अर्कोजनालाई यति दिउँला, अर्कोजनालाई यति दिउँला, यस्तो बार्गेनिङ होइन। छ सिस्टम छ, सबैले पाउनुपर्छ, छैन कसैले पाउनु हुँदैन। हामी प्राइम सिएमा चाहिँ यो दाबी गर्छौँ, शुल्कको हिसाबले यहाँले हेर्नु हो भने अति धेरै शुल्क पनि होइन। एउटा पढ्नको लागि, पढाउनको लागि गरिने मेहनत, यहाँहरूलाई दिने, विद्यार्थीहरूलाई उपलब्ध गराइने पाठ्यपुस्तक र सबै सम्पूर्ण सेवा सुविधाको हिसाबमा अगाडि हेर्ने हो भने एकदमै न्यूनतम फी मान्नुपर्छ यसलाई, अहिलेको चार्टर्ड एकाउन्टेन्सी पढ्ने कोर्सको फीलाई, जसमा बिबिएस पनि यहाँहरूले साथसाथमै गर्न सक्नुहुन्छ। यो सुविधा चाहिँ हामीले दिइरहेका छौँ। र प्राइम सिएको केसमा यो सुविधाको साथसाथमा हामीले कुनै पनि विद्यार्थीलाई लाखा पाखा कसैलाई आफ्नो भनेर अथवा फलानोले भन्नुभयो भनेर अथवा विद्यार्थी तान्नको लागि भनेर यो छुट्टै खालको डिस्काउन्ट छैन। 70% मार्क्स ल्याउनु भएको छ भने 5% डिस्काउन्ट पाउनुहुन्छ। यो 11 कक्षाकै पनि हेरिन्छ र 11 12 को दुईटै मिलाएर पनि हेर्छौँ। यदि यहाँले भर्खर 11को रिजल्ट आइसक्यो, 12 को एक्जाम दिनुभएको छ र सिए जोइन गर्नुभएको छ भने 11 कक्षाको मात्रै हामीले हेर्छौँ। पछि गएर जब 12 कक्षाको पनि रिजल्ट आइसक्छ भने हामी कम्बाइन पनि हेर्न सक्छौँ र 11 को पनि हेर्न सक्छौँ। 11 को पर्सेन्टेज र कम्बाइन 11 12 को मिलाउँदाको पर्सेन्टेज मध्येमा जुन चाहिँ हायर पर्सेन्टेज छ त्यो पर्सेन्टेजको हिसाबले यहाँले क्लेम गर्न सक्नुहुन्छ। यदि 70% मार्क्स छ भने 5% यहाँले छुट पाउनुहुन्छ फीमा र 71% भयो भने 6% छुट पाउनुहुन्छ। यसरी नै जति जति यता 1% बढ्दै जान्छ त्यति त्यति यता पनि 1% बढ्दै जान्छ। अथवा यो हिसाबले हेर्ने हो भने यहाँको 80% मार्क्स आएको छ भने यहाँले पाउने छुट चाहिँ 15% भइसकेको हुन्छ। यस्तो खालको व्यवस्था छ। योभन्दा बाहेक कलेज टप गर्ने विद्यार्थीहरूको लागि जो चाहिँ कलेज टपर हुनुहुन्छ, कलेज टपरले एक्स्ट्रा 5% छुट पाउनुहुन्छ। र यस्तै गरी HSEB जसले चाहिँ higher secondary education board top गर्नुभएको छ उहाँले चाहिँ 50% छुट फी चाहिँ नि छुट पाउनुहुन्छ। योभन्दा बाहेक प्राइम सिएमा छात्रवृत्ति परीक्षा भनेर हुन्छ, स्कलरसिप टेस्ट भनेर हुन्छ। यो स्कलरसिप टेस्टको उद्देश्य चाहिँ विद्यार्थीहरूले जुन चिज पढ्नुपर्ने हो, टिचरहरूले जे चिज पढाउनु भयो त्यो चिज विद्यार्थीहरूले राम्रोसँग बुझ्नु भएको छ कि छैन भनेर जाँच गर्ने आधार पनि हो। यो चाहिँ नि छात्रवृत्ति परीक्षामा, यो छात्रवृत्ति परीक्षामा आएको नतिजामा पहिलो परीक्षामा, पहिलो जुन परीक्षा हुन्छ यो पहिलो परीक्षा चाहिँ सेक्सन वाइज हुन्छ। आफ्नो सेक्सनको लागि बीचमा मात्रै कम्पिटिसन हुने हो। त्यो आफ्नो सेक्सनमा फर्स्ट हुने एकजनाले 7500 पाउनुहुन्छ। सेकेन्ड हुने एकजनाले, जो सेकेन्ड हुनुहुन्छ उहाँले 5000 रुपियाँ पाउनुहुन्छ। जो थर्ड हुनुहुन्छ, थर्ड हुने एकजनाले 3000 रुपियाँ पाउनुहुन्छ। हैन, मैले यो काठमाडौँको बारेमा भन्दैछु, दिल्लीको छुट्टै चाहिने व्यवस्था छ। दिल्लीको बारेमा यहाँले पछि फेरि छुट्टै दिल्लीको अफिसमा सम्पर्क राखेर बुझ्न सक्नुहुन्छ। काठमाडौँको बारेमा थप जानकारीको लागि काठमाडौँको अफिसमा पनि सम्पर्क गर्न सक्नुहुन्छ। यस्तै टप 10 भित्र पर्ने अरू 7 जनाले 1000 रुपियाँ पाउनुहुन्छ भने जति पनि स्टुडेन्ट्स पास हुनुहुन्छ यो पास हुने सबै स्टुडेन्ट्सले 500 रुपियाँ पाउनुहुन्छ। यो चाहिँ पहिलो टेस्ट सेक्सन वाइज हुन्छ भने अर्को चाहिँ नि दोस्रो टेस्ट भन्छौँ हामी, जुन चाहिँ सेक्सन वाइज नभएर ओभरअल बेसिसमा हुन्छ। क्याप 1 को छुट्टै, क्याप 2 को छुट्टै, यसरी लेभल वाइजको टेस्ट हुन्छ। यो लेभलमा फर्स्ट हुने एकजनाले 7500, सेकेन्ड हुने एकजनाले 5000 अनि थर्ड हुने एकजनाले 3000 र त्यसमा चाहिँ फेरि टप 10 भित्र पर्ने 7 जनाले 1000 र पास हुने सबैले चाहिँ नि 500 पाउन त यही पाउनुभयो। तर के भयो त भन्दा पहिलो टेस्टमा चाहिँ आफ्नो सेक्सनमा मात्रै टप गर्यो भने 7500 पाइयो भने सेकेन्ड केसमा चाहिँ दोस्रो टेस्टमा चाहिँ ओभरअलमै टप गरियो भने मात्रै 7500 पाइयो। यो छात्रवृत्तिको व्यवस्था पनि गरिएको छ। योभन्दा बाहेक अर्को चाहिने व्यवस्था हाम्रो अन्तिम तहमा जुन आइक्यानको रिजल्ट आउँछ, हामीले नेपालको पढेका छौँ भने आइक्यानको रिजल्टको बेसिसमा र इन्डियाका पढेका छौँ भने इन्डियाको आइसिआईको रिजल्टको बेसिसमा चाहिँ हामीले गर्छौँ। टप गर्ने एकजनालाई 100% रिफन्ड गरिएको हुन्छ। पहिला फी त पेमेन्ट गर्नुहुन्छ तर पछि रिफन्ड गर्नुहुन्छ। आइसिआईको केसमा ऱ्याङ्क होल्डरमा आइयो भने पनि 100% रिफन्ड गरिएको हुन्छ। यसै गरी आइक्यानको केसमा टप 10 भित्र पर्ने स्टुडेन्ट्सहरू जति हुनुहुन्छ उहाँहरूको 25% फी रिफन्ड हुन्छ। यतापट्टि चाहिँ हामीले ऱ्याङ्क होल्डरको लागि व्यवस्था राखिसकेका छौँ। त्यो टप 10 भनेकै ऱ्याङ्क होल्डरभित्र पर्ने स्टुडेन्ट्स हो, उहाँहरूले 100% पाउनुभयो। यो सबै स्टुडेन्ट्सको मोटिभेसनको लागि चाहिँ गरिने कुराहरू हुन्। स्टुडेन्ट्सको तयारी कस्तो छ त, हामीले त्यो पुरा गर्नुपर्ने के छ, यसको लागि गर्ने हुन्। योभन्दा बाहेक छात्रवृत्तिमा एकदमै न्यून अवस्था भएका विद्यार्थीहरू जसले चाहिँ आफूले मेहनत गर्छु भन्ने राख्छन्, क्षमता पनि राख्छन्, राम्रो चाहिँ ज्यानदार विद्यार्थीहरू छन् भने उनीहरूको लागि विशेष व्यवस्था गरिएको छ। त्यो व्यवस्थाको लागि सर्टेन फर्मालिटिजहरू हुन्छन् अथवा सर्टेन क्राइटेरिया हुन्छन्, त्यो क्राइटेरिया मिट गरेको हुनुपर्ने हुन्छ। यसै गरी चार्टर्ड एकाउन्टेन्सी कोर्समा पढ्न त आइयो तर नसक्ने भइयो भने के गर्ने, फेरि अप्ठ्यारो स्थिति नपरोस् विद्यार्थीहरूको लागि। र संस्था छनौट गर्दाखेरि पनि हामी गलत छैनौँ भनेर सबैले दाबी गरेका हुन्छन्। त्यसमध्येमा प्राइम सिएलाई कसरी विश्वास गर्ने, हुन त कसलाई विश्वास गर्ने कसलाई नगर्ने आफूले इन्फर्मेसन आफूले जानकारी राख्नु पर्यो, त्यो यहाँहरूले राख्नुहुन्छ भन्ने हामीलाई विश्वास छ। तैपनि हामीले चाहिँ प्राइम सिएले चाहिँ यदि कोही स्टुडेन्ट्सलाई सिए पढ्न मन लाग्यो, आएर भर्ना हुनुभयो, उहाँले केही दिन पढिसकेपछि पढ्ने माहौल बुझिसकेपछि म सिए नै नगरौँ भन्ने लाग्यो अथवा प्राइम सिए चाहिँ राम्रो रहेनछ, अन्त पो राम्रो रहेछ भन्ने उहाँलाई लाग्यो, कुनै पनि रिजनले उहाँले सिए डिस्कन्टिन्यू गर्न खोज्नुभयो अथवा प्राइमबाट चाहिँ म बाहिर जान चाहन्छु भनेर सोच्नुभयो भने उहाँहरूले आफ्नो फी तिरेको फी फिर्ता लिन सक्नुहुन्छ। यो अवस्थामा 1000 रुपियाँ चाहिँ कटाउने व्यवस्था छ र यो फी फिर्ता 7 दिनको म्याद दिएको हुन्छ। भर्ना भएको मितिबाट होइन, क्लास सञ्चालन भएको मितिबाट 7 दिनभित्रमा 1000 रुपियाँ चाहिँ काटिन्छ र बाँकी सबै फी चाहिँ यहाँलाई रिफन्ड गर्ने व्यवस्था पनि छ। अब सबै कुरा त पक्कै पनि यसमा समेटिएको छैन होला, तैपनि यहाँका धेरै जिज्ञासाहरू चाहिँ मेटाउन मैले सकेँ होला भन्ने आश गर्दछु र प्राइम सिए तथा मेरो आफ्नो व्यक्तिगत तर्फबाट पनि यो भिडियो सुन्नुभयो, हामीलाई सुनाउने अवसर जुन दिनुभयो, सुनिदिनु भयो, यसको लागि चाहिँ धन्यवाद दिँदै थप जानकारीका लागि प्राइम सिएको अफिसमा सम्पर्क गर्न सक्नुहुनेछ अथवा हाम्रो वेबसाइटमा पनि गएर हेर्न सक्नुहुनेछ। सिएसँग सान्दर्भिक सिए पढ्नेहरूको लागि अथवा पढाउन खोज्ने अभिभावकहरूको लागि जानकारी दिने उद्देश्यले तयार पारेको यो कार्यक्रमबाट बिदा हुन्छु। हस्त धन्यवाद। यहाँको बाँकी समय शुभ रहोस्।